2 साता अघि चितवन जिल्ला अदालतबाट रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले गुमनाम छन्। बोलेरै उदाएका रवि लामिछाने कसरी चुपचाप बस्न सके भन्ने चासो व्याप्त रहँदा उनी के गर्दैछन् भनी खोजी समेत हुन थालेको छ। जहाँ गुमनाम हुनु पनि उनका आफ्नै बाध्यता र फाइदा समेत रहेको छ। सहकारी प्रकरणको कानूनी झमेलामा रहेका रवि लामिछाने जति चुप लाग्छन्, जसले उनलाई सत्ताको निशानाबाट पर राख्न त्यति नै मद्दत पुर्याइरहेको छ। यसैले सत्ताधारी दलको निशानामा पर्ने डरका कारण पनि उनी चुपचाप बसेको हुन सक्ने अड्कल काटिएको छ। गएको माघ 24 गते चितवन जिल्ला अदालतबाट धरौटीमा छुटेपछि चितवनवासीलाई सम्बोधन गर्दै बाहिरीका रवि लामिछाने त्यसपछि राजनैतिक रूपमा कहीँ कतै देखिएका छैनन्।
अघिल्लो निर्वाचनमा नै यो देशले देश परिवर्तन, व्यक्ति चुनेको होइन, देशमा परिवर्तन चाहियो भनेर चितवनले सुरुवात गरेको हो। सुरुवात चितवनले गर्यो, यो देशव्यापी हुन्छ, परिवर्तन जन्मदैछ। त्यसकारणले आमाहरूलाई थाहा छ प्रसव पीडा भनेको के हो। परिवर्तन।